एउटा ऐतिहासिक पनि रह्यो। विगतको 5 वर्ष अगाडिको काठमाडौँमा सम्पन्न भइरहेको अधिवेशनले एक प्रकारको शिक्षा हामीलाई दिएको थियो र अहिलेको देवी भूषालको नेतृत्वमा रहेको कार्य समितिले जुन प्रकारको अधिवेशन सम्पन्न गर्यो त्यो अधिवेशनले पनि एउटा ऐतिहासिक एउटा जिम्मेवारी वहन गरेको स्थिति छ। अघि नै महासचिव एवं हाम्रो उपाध्यक्षज्यूले भनिसक्नु भएको छ, विगतको 5 वर्षको लामो अवधिमा देवीजीको कार्य समितिले कति काम गर्न सक्यो सकेन भन्ने कुराहरू पनि आए। धेरै यो कोरोनाका कारणले गर्दाखेरि बाधक पनि रह्यो होला उहाँले काम गर्ने सिलसिलामा। र अहिलेको यो अधिवेशनमा मैले यता कता सुन्ने गरेको थिएँ, देवीजीको कार्यशैली र देवीजीले काम गरेका प्रगतिहरू त्यति राम्रा हुन सकेनन्। यस कारणले पनि देवीजीले अलिकति माथि जाने हो कि अथवा आराम गर्ने हो कि भन्ने विषयहरू पनि आए। र वास्तवमा यो एउटा छलफलको विषय पनि थियो, तर पनि जुन उद्देश्य अनुसार यो कार्य समितिले काम गर्न सकेन त्यो कामहरू म दोस्रो कार्यकालमा गर्छु भन्दै गर्दाखेरि अब हामीहरू पनि देवीजीलाई दोस्रो कार्यकालका लागि शुभकामना दिनका लागि हामी तत्पर भयौँ। अब यो गल्ती थियो थिएन आफ्नो ठाउँमा रहला, इतिहासले भोलि भन्ला। तर पनि काठमाडौँ जिल्ला भनेको मैले सुनेको थिएँ कैलाली धनगढीमा चुनाव भयो, जाजरकोटमा चुनाव भयो र चुनाव हुँदै गर्दाखेरि धेरै ठाउँमा हामी निर्विरोध पनि भयौँ। तर काठमाडौँको जिल्लाको अधिवेशन हुँदै गर्दाखेरि ललितपुरमा भएको चुनावले काठमाडौँलाई बिर्साइदियो। ललितपुरको चुनावलाई काठमाडौँले अझै चाहिँ के भन्दाखेरि ललितपुर अघि ओझलमा पर्न गयो। र वास्तवमा हामीले चाहेको नेपाल तृणमूल कङ्ग्रेस र हामीले चाहेको निर्वाचन के हो त भन्नुहुन्छ भने हामीसँग लामो अवधिसम्म काम गरेका धेरै नेतृत्वहरू काठमाडौँमा छन् र यो काठमाडौँको अधिवेशनमा वास्तवमै भन्ने हो भने हाम्रो नेतृत्वले एउटा सुझबुझ ढङ्गबाट अगाडि बढ्दै गर्दाखेरि पनि यो सिङ्गो कङ्ग्रेसै तपाईँको काठमाडौँ जिल्लामा आयो। त्यो दुर्भाग्य हो। सबै साथीहरूले अहिले नवनिर्वाचित भएका साथीहरू, युवा अवस्थाका साथीहरू म देख्दैछु। यो हाम्रो जुन आन्दोलनमा जुन नयाँ साथीहरू अबिर लाउन पाइयो, बधाई दिन पाइयो, यो हाम्रो खुसीको क्षण हो। किनभने हाम्रो एउटा पुरानो पिँढी जाँदैछ, नयाँ पिँढीका साथीहरूलाई धेरै साथीहरूलाई देख्दाखेरि म उत्साहित पनि भएको छु र सिङ्गो नेपाल तृणमूल कङ्ग्रेस उत्साहित पनि भएको छ। तर यो गर्दा गर्दै पनि हामीले सकभर नेगोसिएसनमै जानु प्रयास गरेको, सकभर सबै साथीहरू एउटा सर्वसम्मत ढङ्गबाट जाउँ न त भन्ने हिसाबले पनि हामी गयौँ। हामी पदाधिकारी साथीहरूमा पनि धेरै छलफल पनि गरेको, तर पनि यो हुन सकेन। हामीले एउटा जित्ने पक्षलाई आज अबिर लाउँदैछौँ र हार्ने पक्षका साथीहरूले अर्को 4 वर्षलाई हेरिराख्नु भएको पनि होला। तर ती साथीहरूलाई पनि मेरो विनम्र आग्रह, यो श्रम आन्दोलनमा सँगसँगै रहेर, देवीजीको नेतृत्वमा सँगसँगै रहेर काठमाडौँलाई भोलिको भविष्यमा एउटा राम्रो, एउटा मजदुरमय काठमाडौँ बनाउनु हुनेछ भन्ने मैले आशा गर्दछु। र चुनावको सिलसिलामा वास्तवमा हामीले एउटा पक्ष त पक्कै पनि लिनुपर्दछ, लियौँ होला। त्यस बेलामा कुनै साथी कुनै नेतृत्वप्रति त्यस्तो किसिमको कुनै नराम्रो अथवा भए जस्तो त लाग्दैन, तापनि भएको रहेछ भने म व्यक्तिगत तर्फबाट म त्यो फिर्ता पनि लिन चाहन्छु, माफी पनि माग्न चाहन्छु। तर एउटा दुर्भाग्यको कुरा के हो त भन्नुहुन्छ भने श्रम क्षेत्रमा जुन एउटा राजनीतिकरण काठमाडौँमा देखियो त्यो कुराहरू चाहिँ दुर्भाग्य हो। यो कुराहरूमा हामीले बिर्सिनु हुँदैन। र हामी नेता साथीहरूले पनि वास्तवमै हाम्रो श्रम क्षेत्रभित्र भएको एउटा आन्दोलनलाई जुन एउटा कङ्ग्रेसको एउटा तपाईँको काठमाडौँमा एक प्रकारको भन्ने हो भने जुन एउटा असर पर्यो त्यो अबका दिनहरूमा हामीले पार्नुहुन्न, हामी पनि सचेत रहनुपर्दछ भन्ने मैले यहाँ राख्न चाहन्छु आजको दिनमा। र आदरणीय देवीजी, तपाईँको नेतृत्वमा अत्यन्त महिला साथीहरू पनि जुझारु जस्तो देख्दछु मैले, युवा साथीहरू पनि विभिन्न ब्याङ्क सेक्टर, विभिन्न उसबाट इन्फर्मलबाट पनि राम्रो नेतृत्व मैले देखेको छु। र काठमाडौँको अधिवेशनले ल्याएको यो नेतृत्वले भोलिका दिनमा हामीले हिजो गरेनौँ भन्ने कुराहरूलाई अबका दिनमा बिर्सने खालको एउटा काम गर्नुहोला।
त्यो काम गर्ने सिलसिलामा तपाईँले हामीले साथ दिनेछौँ। र म त अन्तमा मैले तपाईँहरूलाई शुभकामना दिँदै गर्दाखेरि ठिक छ, तपाईँहरूको लामो कार्य समिति होला, त्यो कार्य समितिको बैठक केन्द्रीय कार्यालयमा बस्नका लागि तपाईँहरूलाई जहिले पनि खुला छ। तर तपाईँहरूको सम्पर्क कार्यालय, तपाईँहरू आएर बस्ने ठाउँ काठमाडौँ जिल्लाले आफ्नो छुट्टै कोठा खोल्नुपर्दछ, छुट्टै भवन, छुट्टै तपाईँको आफ्नो शक्ति देखाउन सक्नका लागि पनि म देवीजीलाई काठमाडौँ जिल्लाको कार्य समितिको कार्यालय छ अरे भन्नका लागि भन्दै गर्दाखेरि त्यहाँ हामी आउने वातावरण पनि होस्। म त्यसको सहजीकरणका लागि पनि तपाईँले जुन दिन पहिलो कोठा खोल्नुहुन्छ त्यो पहिलो कोठा खोल्दाको दिन तपाईँको जति भाडा लाग्छ त्यो भाडाको सुरुवात मबाट गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो इतिहास तपाईँले कायम गर्नुभयो, त्यो कायम गर्नुभयो भने त्यस पछाडि तपाईँलाई अप्ठ्यारो परेका कुराहरू तपाईँहरूको यो कार्य समितिमा रहेका साथीहरू स्वतःस्फूर्त मैले 500, अर्काले 1000, अर्काले 2000 भनेर तपाईँले आफ्नो कार्य समिति र आफूले मिटिङ गर्ने, आफूले सम्पर्क गर्ने कारणले तपाईँले सुरुवात गर्ने अवसर त्यहाँबाट सुरु हुनेछ। त्यो पहिलो महिनाको कति लाग्दछ मलाई भन्नुहोला, म आफू स्वतःस्फूर्त देवीजीलाई सहयोग गर्ने प्रण गर्दै त्यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
पहिलो वर्ष र भन्दैछु त।